विभिन्न विधा र विषयमा केन्द्रित रही तयार पारिएको यस कार्यक्रम आइएम ढुङ्गाना सोमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईँलाई यस युट्युब च्यानलमा मोटिभेसन, तपाईँलाई कम्प्युटर एजुकेसनको चिज, एनइबी र एसईको ट्युसन र रिसर्चेस र काउन्सिलिङ विषयमा तपाईँलाई दैनिक रूपमा हामीले प्रेरणादायी भिडियोहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल आइएम ढुङ्गाना सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर दैनिक रूपमा हामीसँग अपडेट हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको विषय सुरु गरौँ। आज हामी तपाईँलाई अकाउन्टिङ इक्वेसनको कन्सेप्ट 1 को बारेमा कुरा गर्छौँ। हामी पहिला अकाउन्टिङ टर्मिनोलोजीका सम्पूर्ण कन्सेप्टहरू दिइसक्यौँ। अकाउन्टमा हुन पर्ने मेन तत्त्वहरूको बारेमा पनि जानकारी दिइसक्यौँ। हाम्रा अघिल्लो भिडियोहरू हेर्न नभुल्नुहोला। अहिले पनि आज हामी अकाउन्टिङ इक्वेसन पढ्नुभन्दा अगाडि अकाउन्टिङ इक्वेसनकै कन्सेप्टहरू हुन्छ, हामी कन्सेप्ट वाइज कन्सेप्ट 1 देखि 20 सम्म, यानि कि 1 देखि 20 सम्म हामी अकाउन्टिङ इक्वेसनका कन्सेप्टहरूको बारेमा कुरा गर्छौँ। आज तपाईँलाई म अकाउन्टिङ इक्वेसनको कन्सेप्ट 1 लिएर आएको छु। म तपाईँलाई केही क्वेसनहरू सल्भ गर्नेछु। हामी हिसाब गर्ने छैनौँ, सिर्फ कन्सेप्ट मात्र बुझ्नेछौँ, अकाउन्टिङ इक्वेसनको कन्सेप्ट। त्योभन्दा अगाडि हामी पहिला केही कन्सेप्टहरूको बारेमा कुरा गर्दा हामीलाई चाहिने चिजहरू के के हुन् त? एउटा हामीलाई चाहिन्छ ए, एउटा चाहिन्छ ई, एउटा एलआइसी। यो पाँचवटा चिज अकाउन्टमा इम्पोर्टेन्ट छ। यानि कि तपाईँलाई पाँचवटा चिज के के हो त? ए भनेको एसेट्स सम्पत्ति, ई भनेको एक्सपेन्सेस यानि कि खर्च, अर्को तपाईँलाई छ एल भनेको लायबिलिटिज, लायबिलिटिज भनेको कसैलाई तिर्न पर्ने पैसाहरू, अर्को छ आई भनेको इन्कम र अर्को एउटा छ सी भनेको क्यापिटल। यी पाँचवटा चिजहरूको बारेमा तपाईँ अझ पनि कन्फ्युजमा हुनुहुन्छ भने एकचोटि मेरा पुराना भिडियोहरू, एकाउन्टिङ टर्मिनोलोजीका भिडियोहरूलाई एकचोटि हेर्न नभुल्नुहोला। आज पनि म तपाईँलाई एकाउन्टिङ कन्सेप्टको पार्ट 1 टपिकमा जाँदैछु। म सरासर क्वेसन सुरु गर्छु र कन्सेप्टहरू दिने कोसिस गर्छु। Commitment business with cash of Rs 2 lakh rupees, 2 lakh रुपियाँ क्यासबाट and 50,000 rupees of land, 50,000 ल्यान्डबाट मैले बिजनेस सुरु गरेँ। फेरि एकपल्ट, commitment business with cash of Rs 2 lakh rupees, 2 lakh रुपियाँ क्यासबाट र and land of 50,000 rupees, 50,000 rupees केबाट त? ल्यान्डबाट मैले बिजनेस सुरु गरेँ। भनेपछि म एकाउन्टेन्ट बिजनेसम्यानको होइन, म एकाउन्टेन्ट बिजनेस हो। भनेपछि हामीले हेर्न पर्ने के रहेछ त भन्दा म बिजनेसको एकाउन्टेन्ट भएपछि मलाई के आयो त? क्यास आयो। क्यास प्लस, क्यास भनेको के त? क्यास भनेको एसेट्स प्लस। मैले पहिले भने जतिसुकै एकाउन्टका शब्दहरू आउँछन् ती सबै शब्दहरू एइएलआइसी भित्रका शब्द हुन्, यानि कि एसेट्स, एक्सपेन्सेस, लायबिलिटिज, इन्कम र क्यापिटल भित्रका शब्द हुन्। अहिले कुरा गर्दैछु, मलाई पैसा आयो, क्यास आयो, यानि कि एसेट्स बढ्यो 2 लाख रुपियाँ। अर्को बिजनेस सुरु गर्दा मैले जग्गा पनि लगानी गरेको थिएँ, यानि कि मेरो ल्यान्ड पनि लगानी भएको थियो, यानि कि मेरो अर्को ल्यान्ड प्लस भयो। ल्यान्ड भनेको पनि के हो त? यानि कि एसेट्स प्लस भयो। कति हजारको त? 50,000। अर्को साहुले संस्थामा लगानी गर्छ भने त्यसलाई क्यापिटल भनिन्छ, तर साहुले संस्थाबाट निकालेर लान्छ भने त्यसलाई ड्रोइङ भनिन्छ। अहिलेको केस के हो त भन्दा साहुले आफ्नो सम्पत्ति, आफ्नो प्रपर्टीहरूलाई संस्थामा के गरेको छ? लगानी गरेको छ। त्यही कारणले गर्दा अहिले हाम्रो क्यापिटल बढ्छ। अर्को एउटा चिज हेर्नुहोस्, हाम्रो क्यापिटल बढ्यो। क्यापिटल भनेको यो पाँचवटा मध्ये के हो त? एसेट्स, एक्सपेन्सेस, लायबिलिटिज, इन्कम र क्यापिटल। यो आफैमा के हो त? क्यापिटल हो, यानि कि क्यापिटल प्लस भयो। टोटल साहुले कति लगानी गर्यो त भन्दा 2,50,000 को लगानी गर्यो। 2 लाखको क्यास लगानी गर्यो र 50,000 को ल्यान्ड लगानी गर्यो। टोटल लगानी 2,50,000। यस्तै गरी हामी अर्को सेकेन्ड केसको बारेमा कुरा गर्छौँ। तपाईँलाई bought machinery for cash, machine किन्यो रे, क्यासमा किन्यो रे। फेरि एकपटक, bought machinery for cash of Rs 80,000 rupees, 80,000 रुपियाँ नगदमा मेसिन किन्यो रे। भनेपछि हामीलाई के आयो? मेसिन आयो, मेसिन प्लस भयो, मेसिनरी प्लस। मेसिनरी के हो त भन्दा हाम्रो एसेट्स हो, एसेट्स प्लस भयो। कति हजारको आयो त? 80,000 को आयो।
हाम्रो के गयो त? क्यास गयो, किनकि हामीले नगदमा मसिन किनेको थियो। भनेपछि मेरो अफिसबाट के जान्छ? Cash minus. Cash के हो? क्यास पनि एसेट्स हो, जुन माइनस भयो। कति हजार रुपियाँ गयो? 80,000 रुपियाँ गयो। हामीले जब यो बुझ्छौँ त हामीलाई एकाउन्टका सम्पूर्ण पार्टहरू, एकाउन्ट इक्वेसन, जर्नल इन्ट्रिजहरू सबै हामीलाई सजिलो लाग्छ। त्यही कारणले गर्दा यो पार्टलाई ध्यान दिएर हेर्नु होला। अब हामी यस्तै गरी अर्को एउटा क्वेसनको बारेमा कुरा गर्छौँ। Cash sales of goods. मैले सामानलाई बेचेँ अरे। फेरि एकपटक, cash sales of goods worth Rs 25,000 rupees, 25,000 रुपियाँको मैले सामान बेचेँ अरे, क्यासमा बेचेँ। भनेपछि मेरो के गयो? सामान गयो। मलाई के आयो? क्यास आयो। भनेपछि हाम्रो एउटा केस के हुँदो रहेछ त भन्दा मेरो क्यास प्लस भयो। क्यास के हो त भन्दा मेरो एसेट्स हो, एसेट्स प्लस भयो। मलाई कति पैसा आयो? मलाई 25,000 रुपियाँ आयो। त्यो केस हो यो। मेरो के गयो त? मेरो गुड्स गयो। मैले सामान बेचेको भनेपछि मेरो गुड्स माइनस भयो। गुड्स पनि मेरो के रहेछ? यानि कि एसेट्स माइनस भयो। कति हजारको सामान गयो? 25,000को सामान गयो। तर कहिलेकाहीँ योमा कस्तो केस आइदिन्छ भन्दा 25,000 पर्ने सामानलाई 30,000मा बेच्यो अरे। 25,000 पर्ने सामानलाई 30,000मा बेच्यो भनेपछि हामीलाई नाफा कति? हामीलाई 5,000 रुपियाँ नाफा। त्यो केस हामी कन्सेप्ट 2, 3 यानि कि पछाडिका कन्सेप्टहरूमा पढ्नेछौँ। हामी अहिले सिर्फ एकाउन्ट इक्वेसनको कन्सेप्ट 1मा छौँ, त्यसैले सिम्पल लेभलका क्वेसनहरूलाई समावेश गरिएको छ। अब जाउँ तपाईँलाई अर्को क्वेसनको बारेमा कुरा गरौँ। Bought goods on credit. मैले उधारोमा सामान किने अरे फ्रम सलमान। मैले सलमानबाट सामान किने अरे। फेरि एकपटक, bought goods on credit from Salman. मैले सलमानबाट सामान किने अरे वर्थ Rs 50,000 rupees, 50,000 बराबरको सामान किने। भनेपछि मलाई के आयो त? गुड्स आयो। एउटा प्लस भयो, गुड्स प्लस भयो, मैले सामान किने। यो गुड्स भनेको मेरो के हो त? यानि कि एसेट्स प्लस भयो। कति हजारको आयो? 50,000को आयो। तर मैले पैसा दिएको छैन, किनकि यहाँ के शब्द आयो? अन क्रेडिट शब्द आयो। यानि कि यो अन क्रेडिट शब्द नआए पनि यहाँ सलमानको नाम आयो। यदि मान्छेको नाम आउँछ भने अर संस्थाको नाम आउँछ भने, फेरि एकपटक, यदि मान्छेको नाम आयो भने अर संस्थाको नाम आयो भने यसलाई उधारो कारोबार भनिन्छ, यानि कि क्रेडिट ट्रान्जेक्सन भनिन्छ। यस्तो बेला मेरो पैसा गएन, मैले पैसा लिन छ कि तिर्न छ? यानि कि मैले पैसा तिर्न छ। मैले कसलाई तिर्न छ त? मैले सलमानलाई तिर्न छ, किनकि मैले सलमानबाट उधारोमा किनेको थिएँ। यानि कि मेरो एकाउन्टको एकाउन्टेन्टले के गर्छ त? सलमान नाममा एउटा खाता प्लस गर्छ, जुन मैले पैसा के गर्न छ? तिर्न छ। यो मेरो के रहेछ त? लायबिलिटिज रहेछ। लायबिलिटिज बढ्यो। मैले कति हजार तिर्न छ? 50,000 तिर्न छ। फेरि एकपटक, bought goods on credit from Salman. सलमानबाट उधारोमा सामान किन्यो भने 50,000को, मलाई के आयो? सामान आयो। गुड्स प्लस, यो गुड्स भनेको मेरो पाँचवटा मध्ये के हो? एसेट्स। एसेट्स प्लस अनि अर्को मैले पैसा तिर्न छ, कसलाई तिर्न छ? सलमानलाई तिर्न छ। यदि सलमानको नाम नआएको भए के हुन्थ्यो होला? सलमानको नाम नआएको भए जसलाई पैसा तिर्न छ त्यसलाई क्रेडिटर्स भनिन्छ, जसलाई क्रेडिटर्स भनिन्छ। फेरि एकपटक, यदि मैले पैसा तिर्न छ भने त्यसलाई के भन्ने? क्रेडिटर्स भन्ने। यदि मैले पैसा लिन छ भने त्यसलाई डेटर्स भन्ने, जुन हामी पछाडि क्वेसनहरूमा गर्नेछौँ। यस्तै गरी अर्को एउटा क्वेसन हेरौँ। Sales on account to Ali Raja. Ali राजाको नाममा खाता खोलेर सामान बेच्यो अरे 12,000 रुपियाँको। यानि कि तपाईँलाई मैले अली राजाको नाममा खाता खोलेँ, यानि कि मान्छेको नाम आयो, यो नगद कारोबार कि उधारो कारोबार त? यो उधारो कारोबार। तर मलाई पैसा आएको छैन, मैले के दिएँ? मैले क्यास दिएँ। सरी, मैले के दिएँ? मैले सामान दिएँ। मेरो के गयो त? गुड्स माइनस भयो। गुड्स भनेको मेरो के? यानि कि एसेट्स माइनस भयो। मैले कति हजारको सामान बुझाएँ त? मैले 12,000को सामान बुझाएँ। तर मलाई पैसा आएको छैन, मैले पैसा लिन छ। मैले भर्खरै भने मैले पैसा लिन छ भने एसेट्स र दिन छ भने लायबिलिटिज। अनि कि यो बेला मैले पैसा लिन छ, कोबाट लिन छ त? अली राजाबाट लिन छ। यो मेरो खाता बढ्यो, यो मेरो के रहेछ अरे? एसेट्स प्लस भयो। मैले पैसा लिन छ 12,000 रुपियाँ। फेरि एकपटक, Goods sold on account to Ali Raja. Ali राजाको नामको एकाउन्टमा मैले सामान बेचेँ भनेपछि मेरो सामान गयो गुड्स माइनस, यानि कि एसेट्स माइनस, र मलाई अली राजाले पैसा दिन छ, यानि कि अली राजा मेरो के हो त? एसेट्स हो। यानि कि मैले अली राजा प्लस गरेँ, त्यो भनेको मेरो के रहेछ अरे? एसेट्स प्लस रहेछ। अब यस पछाडि अर्को केस हो, Purchase furniture of the value of Rs 5,000 rupees by cash. मैले 5,000 रुपियाँ मूल्य पर्ने फर्निचरलाई किने रे, क्यासमा किने रे। अनि कि मलाई के आयो त? मलाई क्यास आयो। भनेपछि सरी, मलाई के आयो? मलाई फर्निचर आयो। मैले फर्निचर किने, क्यासमा किने भनेपछि मलाई के आउँछ? फर्निचर आउँछ, फर्निचर प्लस। यो फर्निचर मेरो लागि के हो त? यानि कि एसेट्स हो, एसेट्स प्लस भयो। मलाई कति हजारको फर्निचर आयो त? 5,000को फर्निचर आयो। यो मैले नगदमा किनेको भनेपछि मेरो के गयो त? क्यास गयो, मेरो क्यास माइनस भयो। क्यास के हो? क्यास पनि एसेट्स हो, यानि कि एसेट्स माइनस भयो। कति हजार क्यास भयो? जति फर्निचर किने उत्तिकै क्यास भयो, यानि कि 5,000 रुपियाँको क्यास भयो। फेरि एकपटक, Purchase furniture of the value of Rs 5,000 rupees by cash. मैले क्यासबाट फर्निचर किने रे 5,000 रुपियाँको, भनेपछि मलाई के आउँछ अरे? मलाई फर्निचर प्लस भयो एउटा केस। अनि मेरो के गयो त? मेरो क्यास गयो, दोस्रो केस भयो। मेरो फर्निचर पनि के हो? एसेट्स, र मेरो क्यास पनि के हो? एसेट्स। ल ठिक छ। अब यस्तै गरी अर्को एउटा केस हेरौँ। Receive cash from Ali Raja. Ali राजाबाट cash पाएँ अफ Rs 10,000 rupees. मलाई अली राजाले 10,000 रुपियाँ बुझायो अरे। हामी भर्खरै केस गरेका थियौँ अली राजाको, भनेको मैले अली राजालाई सामान बेचेको थिएँ, मैले 12,000को सामान बेचेको थिएँ। अली राजाले मलाई 10,000 रुपियाँ पैसा बुझायो, भनेपछि मलाई के आयो? क्यास आयो। एउटा फर्स्ट केस भयो, क्यास प्लस भयो, क्यास प्लस। क्यास के हो त? यानि कि एसेट्स प्लस भयो एउटा केस। मलाई कति हजार पैसा आयो त? 10,000 पैसा आयो। मेरो अली राजा को थियो त? एसेट्स थियो, यानि कि मैले पैसा लिन छ भनेर लेखेको थिएँ अली राजाको नाममा। तर अब अली राजाले पैसा दिए पछाडि, बुझाए पछाडि अली राजा घट्छ, भनेको अली राजा माइनसमा छ, यानि कि किनकि मैले लिन पर्ने पैसा ऊबाट घट्दैछ, त्यही कारणले गर्दा अली राजा घट्यो, अली राजा घट्यो। यो हाम्रो को थियो रे? यानि कि एसेट्स थियो, किनकि मैले पैसा लिन थियो। कति हजार रुपियाँ घट्यो? 10,000 रुपियाँ घट्यो। तर यदि यो क्वेसनमा फुल सेटलमेन्ट शब्द आएको भए, यदि यो क्वेसनमा फुल सेटलमेन्ट शब्द आएको भए अली राजा 12,000ले घट्ने थियो, अली राजा 12,000ले घट्ने थियो र हामीले डिस्काउन्ट दिएको हुने थियो 2,000 रुपियाँ। तर योमा फुल सेटलमेन्ट शब्द आएको छैन, जुन केस हामी पछाडिका अन्य भिडियोहरूमा गर्नेछौँ। अब जाउँ अर्को क्वेसनतिर। Return defected furniture of Rs 1,500 rupees. मैले बिग्रिएको फर्निचरलाई, यानि कि बिग्रिएका फर्निचरलाई बेचे, फिर्ता गरेर कतिको? 1,500को। म भर्खरै कुरा गरेको थिएँ कि मैले 5,000को फर्निचर किनेँ भनेपछि मलाई फर्निचर आएको थियो, मेरो क्यास गएको थियो। तर मलाई 5,000को फर्निचर ल्याउँदा मैले 1,500 यानि कि 1,500 रुपियाँको फर्निचर बिग्रिएको भेटेँ, मैले त्यसलाई फिर्ता गरेँ। भने पछाडि मलाई अब मेरो फर्निचर गयो त मलाई पैसा आउँछ भनेपछि मेरो फर्स्टमा के भयो त? क्यास प्लस भयो, क्यास प्लस भयो। क्यास के हो त? यानि कि मेरो एसेट्स प्लस भयो। फर्स्ट केस मलाई कति पैसा आयो त? मलाई 1,500 रुपियाँ आयो। अर्को जाउँ सेकेन्ड केसमा के भयो त भन्दा मैले फर्निचर फिर्ता गरेको, यानि कि मेरो फर्निचर माइनस भयो, फर्निचर माइनस भयो। फर्निचर पनि यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स माइनस भयो। कतिको? 1,500 रुपियाँ। अब जाउँ अर्को क्वेसनतिर। Paid rent Rs 2,000 rupees. मैले 2,000 रुपियाँको रेन्ट के गरेँ? तिरेँ। भने पछाडि मेरो 2,000 रुपियाँको रेन्ट तिरे पछाडि के होला त? ए फर्स्टमा मेरो पैसा गयो, क्यास माइनस। क्यास भनेको मेरो यो पाँचवटा मध्ये के हो त? यो मेरो एसेट्स हो, एसेट्स माइनस भयो फर्स्ट केस। के कारणले मैले पैसा तिरेँ त? कि त मैले फर्निचर किनेँ होला, कि त मैले गुड्स किनेँ होला, या त मैले कुनै सामान किनेँ होला। होइन भने मेरो के कारणले पैसा गयो त? मेरो पैसा गयो रेन्टको कारणले, किनकि मैले घर भाडा तिरेँ।
भनेपछि यो रेन्ट भन्ने चिज के हो त? यानि कि रेन्ट भन्ने एउटा एकाउन्ट बढ्यो। यो के हो त भन्दा यो मेरो एक्सपेन्सेस हो। एक्सपेन्सेस बढ्यो किनकि मैले प्रत्येक महिना भाडा बुझाइराख्नुपर्छ। मैले कति रुपियाँ मेरो पैसा गयो त? 2000 रुपियाँ पैसा गयो। कति रुपियाँ एक्सपेन्सेस भयो त? 2000 रुपियाँ एक्सपेन्सेस भयो। यस्तै गरी अर्को एउटा क्वेसन हेरौँ। Paid wages of Rs 1000 rupees. मैले 1000 रुपियाँको वेजेस तिरेँ भनेको ज्याला तिरेँ, कामदारलाई ज्याला तिरेँ। मेरो के गयो त? मेरो क्यास माइनस भयो। क्यास भनेको यो पाँचवटा मध्ये के हो? यानि कि मेरो एसेट्स माइनस भयो। अर्को तपाईँलाई यो मेरो पैसा किन गयो, के कारणले गयो त? वेजेसको कारणले गर्दा। अर्को मेरो के बढ्छ? यानि कि वेजेस बढ्छ, जुन मेरो के हो रे? यानि कि एक्सपेन्सेस हो। एक्सपेन्सेस प्लस भयो। मैले पैसा कति बुझाएँ त? 1000 बुझाएँ। 1000 मेरो क्यास गयो। के कारणले गर्दा गयो? वेजेसले गर्दा गयो, जुन मेरो एक्सपेन्सेस हो। कतिको एक्सपेन्सेस भयो? 1000को एक्सपेन्सेस भयो। यस्तै गरी अर्को एउटा क्वेसन हेरौँ। Paid electricity bill of Rs 1500 rupees. मैले बिजुलीको बिल बुझाएँ रे 1500 रुपियाँ। भनेपछि केस के होला? मैले बिजुलीको बिल बुझाएँ 1500 रुपियाँ, मेरो क्यास गयो, क्यास माइनस। क्यास के हो त? Assets minus. मैले बुझाएको 1500 रुपियाँ हो। के कारणले गर्दा बुझाएँ त? इलेक्ट्रिसिटी बिलको कारणले गर्दा बुझाएँ। यो बढ्यो। यो मेरो के हो त? यानि कि यो मेरो एक्सपेन्सेस हो। एक्सपेन्सेस बढ्यो। कति बढ्यो? 1500 रुपियाँ बढ्यो। यस्तै गरी अर्को एउटा केस हेरौँ। Paid rent Rs 2000 rupees by cheque. चेकबाट 2000 रुपियाँ तिरेछ, त्यही पनि घर भाडाको नाममा। भने पछाडि मेरो क्यास जान्छ या त ब्याङ्क घट्छ। मैले गोजीबाट पैसा बुझाएको भए क्यास घट्थ्यो, तर मैले चेक काटेर पैसा बुझाएँ, यानि कि चेक काटेर मैले मेरो ब्यालेन्सलाई चुक्ता गरेँ भने मेरो ब्याङ्कको ब्यालेन्स घट्छ, जसलाई भनिन्छ ब्याङ्क मेरो के हो? एसेट्स हो। भनेपछि मेरो ब्याङ्क घट्यो, ब्याङ्कको पैसा घट्यो। ब्याङ्क के हो त मेरो? यानि कि एसेट्स घट्यो। कति हजारको घट्यो? 2000 रुपियाँको घट्यो। के कारणले गर्दा घट्यो त? रेन्टको कारणले गर्दा घट्यो। जुन रेन्ट भनेको मेरो एक्सपेन्सेस हो, यानि कि मेरो एक्सपेन्सेस बढ्यो। एक्सपेन्सेस बढ्यो। कति हजारको बढ्यो? 2000 रुपियाँको बढ्यो। मेरो ब्याङ्कबाट पैसा घट्यो, ब्यालेन्स घट्यो, एउटा केस। के कारणले गर्दा घट्यो त? रेन्टको कारणले गर्दा घट्यो। यस्तै गरी अर्को क्वेसन एउटा, पेड वेजेस ज्याला तिर्यो रे of Rs 1000 rupees by cheque. चेकबाट 1000 रुपियाँको ज्याला तिर्यो रे भने पछाडि मेरो ब्याङ्कको पैसा घट्यो। भनेपछि मेरो ब्याङ्क माइनस, ब्याङ्क भनेको मेरो के रहेछ अरे? एसेट्स माइनस रहेछ। कतिको पैसा घट्यो त? 1000 रुपियाँको पैसा घट्यो। के कारणले गर्दा घट्यो त? वेजेस कारणले गर्दा घट्यो। भनेपछि मेरो अर्को वेजेस भन्ने एक्सपेन्सेस बढ्दो रहेछ, जुन मेरो एक्सपेन्सेस बढ्यो। कतिले बढ्यो? 1000ले बढ्यो। फेरि एकपटक, paid wages of Rs 1000 rupees by cheque. मैले 1000 रुपियाँको वेजेस चेकबाट दिएँ अरे, भनेपछि मेरो ब्याङ्क घट्यो, एउटा केस। के कारणले गर्दा घट्यो त? वेजेसको कारणले गर्दा घट्यो। यानि कि वेजेस भनेको मेरो के रहेछ? एक्सपेन्सेस रहेछ, यानि कि एक्सपेन्सेस बढ्दो रहेछ। यस्तै गरी अर्को एउटा क्वेसन हो। Paid electricity bill of Rs 1500 rupees. 1500 रुपियाँको बिजुलीको बिल तिर्यो बाई चेक, चेकबाट तिरेछ। भनेपछि हाम्रो के घट्यो त? क्यास घट्यो कि ब्याङ्क घट्यो त? यानि कि ब्याङ्कको ब्यालेन्स घट्यो। भनेपछि हाम्रो एउटा केस भयो, ब्याङ्क माइनस भयो। ब्याङ्क भनेको हाम्रो के थियो? एसेट्स माइनस थियो। मैले 1500 रुपियाँ पैसा बुझाएँ। के कारणले गर्दा बुझाएँ? इलेक्ट्रिसिटी बिलको कारणले गर्दा बुझाएँ। यानि कि इलेक्ट्रिसिटी बिल भन्ने एक्सपेन्सेस बढ्यो, जुन मेरो के हो रे? यानि कि एक्सपेन्सेस बढ्यो 1500 रुपियाँ। फेरि एकपटक, मैले चेक दिएँ 1500 रुपियाँ बिजुलीको बिल तिर्न, भनेपछि मेरो ब्याङ्कबाट पैसा घट्यो, ब्याङ्क माइनस, यानि कि एसेट्स माइनस। के कारणले गर्दा घट्यो? इलेक्ट्रिसिटी बिलको कारणले गर्दा घट्यो, जुन मेरो के रहेछ? एक्सपेन्सेस रहेछ। आजको लागि हामी एकाउन्टिङ इक्वेसनको कन्सेप्ट 1 को भिडियो यति गर्छौँ। हामी फेरि भोलि तपाईँको बिचमा एकाउन्टिङ इक्वेसन कन्सेप्ट 2 लिएर फेरि हाजिर हुनेछौँ। आजको लागि भिडियो यति गर्न चाहन्छु। धन्यवाद।